त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापन र सञ्चालनलाई थप सहज बनाउन अब यात्रु तथा आगन्तुकहरूका लागि नयाँ व्यवस्थाहरू लागू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले अब आफ्ना कर्मचारीहरूका लागि नयाँ नैतिक आचार संहिता लागू गरेको छ। आचार संहिता अनुसार अब कर्मचारीले यात्रुसँगको व्यवहारमा अनिवार्य रूपमा विनम्र र मर्यादित हुनुपर्नेछ। अध्यागमन कार्यालयले शुक्रबार जारी गरेको सूचना अनुसार नेपाल आउने विदेशी पर्यटक वा स्वदेशी नागरिकलाई कर्मचारीले कम्तीमा welcome to Nepal, have a nice day अर्थात् नेपालमा स्वागत छ, तपाईको दिन शुभ रहोस् भन्नुपर्नेछ। त्यसैगरी नेपालबाट बाहिरिने यात्रुहरूलाई have a nice journey, तपाईको यात्रा सुखद रहोस् भनेर विदाई गर्नुपर्नेछ। प्रमुख अध्यागमन अधिकृत विष्णुप्रसाद कोइरालाले जारी गरेको सूचना अनुसार अध्यागमन प्रशासनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मूल्य, मान्यता तथा सिद्धान्त अनुरूप सेवा प्रवाहलाई थप छिटो छरितो, निष्पक्ष, पारदर्शी र परिणाममूलक बनाउन आचार संहिता लागू गरिएको हो। खाडी मुलुक लगायतमा श्रम र काम गर्न जानेहरूसँग सम्मानपूर्वक शब्दहरू प्रयोग गर्ने, कुनै पनि यात्रुसँग रुखो व्यवहार नगर्ने, बोली र वचनमा मिठासपना दिनुपर्नेछ। नेपालका विमानस्थलका कर्मचारीहरू एकदमै रुखो बोल्ने गरेको भन्दै चर्को आलोचना हुने गरेको छ। त्यसलाई सुधार गर्दै यात्रुहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्ने बताए। विमानस्थल देशको मुहार झल्काउने ठाउँ भएकाले पर्यटकहरूसँग बोली वचन र हाउभाउले आत्मीयता प्रदान गर्नुपर्ने जनाइएको छ। आचार संहिताको पालना भए नभएको यकिन गर्न कार्यालयले यात्रुहरूका लागि तत्कालै प्रतिक्रिया दिने प्रणाली एक्जिट सर्वे पनि सुरु गरेको छ। हाल कार्यालयको 15वटा डेस्कमा यो सुविधा उपलब्ध गराइएको छ, जहाँ यात्रुले आफूले पाएको सेवाको स्तरबारे तुरुन्तै आफ्नो सन्तुष्टि व्यक्त गर्न सक्नेछन्। हिजो मात्रै गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले एक सूचना जारी गर्दै विमानस्थलमा प्रवेश गर्ने यात्रु र आगन्तुकहरूले के के कुरामा ध्यान दिनुपर्ने स्पष्ट पारेको थियो। सूचनामा उल्लेख भए अनुसार अध्यागमन क्षेत्र प्रवेश गर्दा खादा, माला, फूल, उपहारका सामग्री आदि लिएर जान नपाइने भएको छ। यस्ता वस्तुहरूले सुरक्षाका दृष्टिले शङ्का उत्पन्न गर्न सक्ने भएकाले ती सामग्रीको प्रयोग, प्रदर्शन वा उपहार स्वरूप आदान प्रदान निषेध गरिएको छ। साथै कुनै विशेष संस्कृति झल्किने पहिरन, झिलिमिली लुगा, टोपी, ब्याज, कुनै पहिचानयुक्त वस्तु लगाएर विमानस्थलभित्र प्रवेश गर्न पाइने छैन, सूचनामा भनिएको छ। यस किसिमको वेशभूषाले अवाञ्छित ध्यान तानिन सक्ने, उडान सुरक्षामा असर पर्न सक्ने र अन्य यात्रु वा सुरक्षाकर्मीमा भ्रम सिर्जना हुने भएकाले यस्ता पहिरन प्रयोग नगर्न सूचित गरिन्छ। विभागले सूचना मार्फत अध्यागमन प्रक्रियालाई अझ प्रभावकारी, सुरक्षित र अन्तर्राष्ट्रिय मान्यता अनुसार बनाउनका लागि सबै यात्रु, ट्राभल एजेन्सी र एयरलाइन्स कम्पनीहरूलाई यसबारे जानकारी जारी गरेसँगै पूर्ण सहकार्यका लागि अनुरोध समेत गरेको छ।